नमस्कार। पावर डाइरेक्टर 16 यो एउटा भिडियो एडिटिङ सफ्टवेयर हो। सायद सजिलो भिडियो एडिटिङको लागि कुनै सफ्टवेयर छ भने त्यो सफ्टवेयर हो पावर डाइरेक्टर। पावर डाइरेक्टरमा धेरै फङ्सनहरू छन्। तपाईहरू डाउनलोड गरेर विभिन्न खालका टेम्प्लेटहरू प्रयोग गर्न सक्नुहुन्छ भने तपाईहरू आफै पनि विभिन्न तरिकाले एडिटिङ, कलरिङ लगायत अन्य खालका इफेक्टहरू प्रयोग गरेर भिडियोलाई सुन्दर बनाउन सक्नुहुन्छ। पावर डाइरेक्टर एउटा इम्पोर्टेन्ट र एकदमै उपयोगी तपाईहरुको लागि जो प्रोफेसनल एडिटर हुनुहुन्छ, जो भर्खरै भिडियो एडिटिङ सिक्दै हुनुहुन्छ, ती सबैको लागि एउटा बेस्ट चोइस हो, बेस्ट अल्टरनेटिभ एडिटर हो। त्यसैले गर्दा तपाईहरुले पावर डाइरेक्टरको आजबाट सुरु भएको यो क्लासमा सँगसँगै रहेर साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। पावर डाइरेक्टरको क्लासमा म सकेसम्म तपाईहरुलाई सबै खालका एडिटिङका कुराहरू सिकाउनेछु। पावर डाइरेक्टर जसले प्रिमियर प्रो चलाइरहनु भएको छ अथवा प्रिमियर प्रो ले राम्रोसँग काम नगरेर हैरान हुनुहुन्छ अथवा प्रिमियर प्रो सिक्नको लागि कठिन भइरहेको छ, ती सबै खालका विद्यार्थीहरू अथवा तपाईहरू प्रोफेसनल एडिटरहरू अथवा सम्पूर्ण साथीहरू तपाईहरूले पावर डाइरेक्टरबाट निकै नै फाइदा लिन सक्नुहुन्छ। हामी अब सुरु गर्छौँ पावर डाइरेक्टरको यो क्लास। पावर डाइरेक्टर 16 अहिले यो लेटेस्ट भर्सन हो। पावर डाइरेक्टरको सबैभन्दा पछिल्लो भर्सन मैले यहाँ प्रयोग गरेको छु। तपाईहरूसँग पावर डाइरेक्टर 16 भन्दा अघिल्ला भर्सनहरू 15 वा अन्य भर्सनहरू छन् भने पनि खासै फरक पर्दैन, किनकि पावर डाइरेक्टरमा खासै त्यस्तो उल्लेख्य परिवर्तन भएको छैन। 15मा 16मा त्यति परिवर्तन भएको छैन। त्यहाँभन्दा अघिल्ला भर्सनहरूमा हुन त केही न केही परिवर्तन नभइकन अब कम्पनीले अपग्रेड गर्दैन र पनि त्यति धेरै तपाईँको टाइमलाइन, प्रिभ्यूदेखिका सबै कुराहरू चाहिँ सेम सेम जस्तै नै छन्। जब हामी पावर डाइरेक्टर खोल्छौँ, खोलिसकेपछि यस प्रकारको स्क्रिन हामीले देख्छौँ। यसको माथि लेखेको छ पावर डाइरेक्टर 16, त्योभन्दा तल लेखेको छ set the video aspect ratio. यहाँ तिनवटा एस्पेक्ट रेसियोहरू छन्। तपाईँहरूको रिक्वायरमेन्टको आधारमा कुनै पनि एस्पेक्ट रेसियो सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ 16:9 सिलेक्ट गरेँ। बाई डिफल्ट नै यही हो। यो भनेको हामीले 1920 भनेको 1920 इन्टु 1080 को जुन हामीले एचडी भनेर भन्छौँ, फुल एचडी, एफएचडी, अब त्यो रिजोल्युसनलाई यो एस्पेक्ट रेसियोले मेन्टेन गर्छ। तपाईहरुले त्यसरी बुझ्नुहोस्। अनि त्यसपछि हामीसँग यहाँ तल छ टाइमलाइन मोड भनेको छ, त्यसपछि यहाँ स्टोरी बोर्ड मोड, अनि स्लाइड सो मोड, अनि अटो मोड र 360 एडिटर गरेर यी पाँचवटा मोडहरू छन्। यिनीमध्ये कुनै पनि तपाईहरुले सिलेक्ट गरेर प्रयोग गर्न सक्नुहुन्छ। हामीले सामान्यतया टाइमलाइन मोड प्रयोग गर्छौँ। यहाँ तल पनि लेखेको छ, यदि तपाईहरुले भिडियो एडिटर अर्थात् यो पावर डाइरेक्टर ओपन गर्ने बित्तिकै तपाईँ सिधै टाइमलाइन मोड ओपन गर्न चाहनुहुन्छ भने यहाँ टिक गर्नुहोस्। टिक गरेपछि तपाईहरुको सिधै जहिले पनि बाई डिफल्ट टाइमलाइन मोड नै के हुन्छ, ओपन हुन्छ। त्यो तपाईहरुले पछि यिनीहरूमा कसरी चेन्ज गर्ने, फेरि तपाईहरुलाई यिनीहरू चाहियो भने त्यो जानिसकेमा पछि मात्रै यहाँ टिक गर्नुहोला, नभए केही फरक पर्दैन, यत्तिकै छोडिदिनु होला। अब हामीहरू यहाँ अगाडि जान्छौँ टाइमलाइन मोडमा। पावर डाइरेक्टर ओपन भएको छ। ओपन भएपछि सबैभन्दा माथि अरू सबै खालका एप्लिकेसनहरूमा जस्तै यसमा पनि हामी मेनु देख्न सक्छौँ। यहाँ न्यू अनटाइटल प्रोजेक्ट, प्रोजेक्टको नाम हामीले दिएका छैनौँ, त्यसैले गर्दा यहाँ अनटाइटल प्रोजेक्ट लेखेको छ। यसभन्दा तल यी दुईवटा छन् सब मेनुहरू हुन्। त्यसपछि हामीले यतापट्टि देख्न सक्छौँ यी विभिन्न खालका अप्सन स्विच गर्नको लागि, जस्तो हाम्रो यो भनेको छ इफेक्ट रुम, यो माथि मिडिया रुम, त्यस्तै गरेर अब यो भयो, यो भनेको भिडियो ओभरले, यो पार्टिकल, यो टेक्स्ट, त्यस्तै गरेर यो ट्रान्जिसन, यस्तै खालका यहाँ हामीसँग विभिन्न खालका के छन् त भन्दाखेरि यो स्विचिङ भनेको हामीले एडिटिङको लागि स्विच गर्नको लागि विभिन्न खालका टुल्सहरू नै भनौँ यिनीहरूलाई यता हामी देख्न सक्छौँ। यहाँ मिडिया फाइलहरू हामी देख्न सक्छौँ। यहाँ तल के छ, टाइमलाइन छ भने यहाँ हामी प्रिभ्यू विन्डो देख्न सक्छौँ। अब म तपाईहरुलाई कसरी यो यसमा हामी एडिटिङ सुरु गर्छौँ भन्ने बारेमा म बताउन गइरहेको छु। सबभन्दा पहिले त तपाईहरुले पावर डाइरेक्टर ओपन गरिसकेपछि तपाईहरुले यही स्क्रिन देख्न सक्नुहुन्छ। यसमा प्रिमियर प्रोमा जस्तो धेरै बिगार्ने के गर्ने गर्नु मिल्दैन। त्यसैले गर्दा तपाईहरुले अलिकति यिनीहरूलाई तलमाथि बनाउन, सानो ठुलो बनाउन आदि इत्यादि त गर्न सक्नुहुन्छ। जस्तो यिनीहरूलाई कहाँनिर राख्ने, कतिमा राख्ने, यी खालका कुराहरू तपाईहरुले गर्न सक्नुहुन्छ। यता यो जुन मिडियाको क्षेत्रलाई बढाउनु पर्ने छ कि अथवा तपाईहरुले यहाँ प्रिभ्यूलाई बढाउनु पर्ने छ कि अथवा तपाईहरुले के गर्नुपर्ने छ, तपाईहरुको आफ्नो रिक्वायरमेन्टको आधारमा तपाईहरुलाई जस्तो मनपर्छ त्यही खालले तपाईहरुले यसलाई यसरी नै यो प्रिमियर प्रोमा जस्तै तपाईहरुले यताउता सार्न सक्नुहुन्छ। र तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई हामीले जति जता लगे पनि यसलाई पुनः हामीले पुरानै अवस्थामा पनि लैजान सक्छौँ। र यहाँ हामी आज म तपाईहरुलाई मिडिया कसरी हेर्ने अथवा मिडियाहरूमा के के फाइलहरू छन् भन्ने कुरा कसरी छुट्याउने भन्ने कुराको बारेमा बताउँछु। सबैभन्दा सुरुमा यहाँ छ इम्पोर्ट मिडिया। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यिनी अप्सनहरू आउँछ। यिनी अप्सनहरू मध्ये कुनै एउटा अप्सनबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा मिडिया भनेको तपाईँहरूले फोटो, भिडियो अनि गीत सङ्गीतहरू अथवा तपाईँहरूले कुनै पनि म्युजिकहरू अथवा साउन्डहरू तपाईँहरूले यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। फाइलको रूपमा वा फोल्डरकै रूपमा पनि तपाईँहरूले इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसपछि त्योभन्दा यता हामी देख्न सक्छौँ, यहाँ हामी देख्न सक्छौँ यो प्लगइनको साइन हो। यी विभिन्न खालका प्लगइनहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यहाँ क्लिक गरेर तपाईँहरूले प्लगइनहरू एड गर्न सक्नुहुन्छ। त्यसभन्दा यता मिडिया कन्टेन्ट भनेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ हामीसँग कतिवटा अप्सन छ, पाँचवटा अप्सनहरू छ। अनि कलर बोर्ड्स, त्यस्तै गरेर background, my project, express project गरेर यिनीहरू विभिन्न खालका छन्। यिनीहरू हामी क्रमशः सिकिन्छौँ। अहिले हामी सामान्य रूपमा के छ त पावर डाइरेक्टरमा त्यो कुरा मात्रै हेरिरहेका छौँ। अब एडिटिङ पनि आज नै सबै कुरा सिकाएर त सकिँदैन, त्यसैले गर्दा मैले क्रमशः भन्दै जानेछु। त्यसपछि यो अप्सन हो भिडियोको, यो हो फोटोको अथवा भनौँ इमेजको, र यो हो साउन्डको अथवा अडियोको। यसमध्ये तपाईँले यहाँ क्लिक गर्नुभयो भने अहिले पहिला यहाँ ब्लू कलर थियो अथवा मैले यो यहाँ लैजाँदा होभर जुन देखिएको छ यो ब्लू कलर देखिएको छ। मैले यहाँ क्लिक गरेँ भने यहाँ के भयो, भिडियोहरू पनि एड देखिए भने यहाँ फोटोमा क्लिक गर्यो, यो दुईवटा भिडियोहरू रहेछ, त्यसबाहेक बाँकी सबै फोटो रहेछ। भनेपछि यसरी फोटोहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ म्युजिकहरू, अब म्युजिकहरू त अहिले छैन, भनेको अडियोहरू यहाँ अडियो फाइलहरू छैन, तपाईँहरूले अडियो फाइलहरू इम्पोर्ट गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ यिनीहरूलाई कसरी राख्ने अथवा कसरी सर्ट गर्ने लाइब्रेरी मेनुहरूलाई भनेको छ। त्यस्तै गरेर यसलाई बढाएर तपाईँहरूले फुल बनाउन सक्नुहुन्छ अथवा थम्बनेलहरूलाई कत्रो बनाउने भन्ने कुरा तपाईँहरूले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि सर्च the library भनेको छ। तपाईँहरूले फाइल नाम जान्नुभएको जस्तो मोटरसाइकल्स भनेर यहाँ लेखेको छ, यहाँ तपाईँले गएर MO motorcycle भनेर यहाँ तपाईँले क्लिक गर्नुभयो भने त्यसपछि तपाईँहरूले जुन फाइल छ त्यो फाइल पाउनुहुन्छ। जस्तो ठुलो खालको प्रोजेक्टमा तपाईँले काम गर्दाखेरि अब 1 2 3 4 गरेर अथवा तपाईँहरूले कसरी नाम दिनुहुन्छ त्यो नाम दिएको आधारमा तपाईँलाई 80 चाहियो भने तपाईँले यहाँ गएर 80 भनेर सर्च गर्न सक्नुहुन्छ, किनकि यहाँ स्क्रल गरेर 80 80मा पुग्नुभन्दा चाँडो यहाँ हामीले सर्च गरेर त्यो फाइल छिटै पाउन सक्छौँ। त्यसपछि योभन्दा तल छ इफेक्ट रुम। इफेक्ट रुममा हामीले विभिन्न खालका इफेक्टहरू यहाँ देख्न सक्छौँ। मैले तपाईँहरूलाई प्रयोग पनि थोरै थोरै गराउँदै लैजानेछु। पहिला मिडिया फाइलमै गएँ, मैले यहाँ दुईवटा मिडिया फाइलहरू यहाँ मैले तल इम्पोर्ट गरेँ, यो एउटा, यो अर्को, र त्यसपछि गएर कुनै एउटा जस्तो मानौँ जुन गरे पनि हुन्छ, ठिकै छ, यही नै गरेँ मैले। यसरी तिनवटा मैले यहाँ इमेजहरू यहाँ इम्पोर्ट गरेँ टाइमलाइनमा। यो टाइमलाइन हो, टाइमलाइनमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भिडियो, यहाँ साउन्ड, यही भिडियोको साउन्ड यहाँ देखाउँछ। त्यस्तै गरेर यहाँ भिडियो, यहाँ साउन्ड, त्यही गरेर तपाईँको अरू पनि भयो भने त्यो थपिँदै जान्छ, तपाईँहरूले थप्दै जान पनि मिल्छ। त्यसमा अहिले हामी पछि जान्छौँ, तर यहाँ अहिले मैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्लस, त्योसँगै त्यहाँ लैजाँदा के देखिन्छ भन्दा जुम इन भनेर देख्नुहुन्छ। जुम इनमा एकपटक क्लिक गरेँ, दुईपटक क्लिक गरेँ, त्यसपछि ल तिनपटक गर्दा यत्रो हाम्रो टाइमलाइन भरि नै भयो। र यहाँ जुन बिचमा छ यहाँ यो जोडिने भाग हो, यसमा हामीले ट्रान्जिसनहरूको प्रयोग गर्न सक्छौँ। अहिले मैले अब यहाँ के के काम छ यिनीहरूको, यो टुल्सहरूको, त्यसको बारेमा भन्न गइरहेको छु। सबैभन्दा सुरुमा छ हामीसँग इफेक्ट। इफेक्टमा मसँग अल इफेक्टहरू 160वटा छन्। त्यसमा तपाईँहरूले चाहिँ डाउनलोड गरेर यिनीहरू ल्याउन सक्नुहुन्छ। यिनी डाउनलोड गरेका हुन्, त्यसैले गर्दा कतिपय डाउनलोड गरेका छन्, त्यसैले गर्दा यहाँ धेरै भएका छन्। तपाईँहरूकोमा यिनीभन्दा कम वा धेरै हुन सक्छन्, त्यसले खासै फरक पार्दैन। तपाईँहरूले कुनै पनि इफेक्टहरूलाई प्रयोग गर्नुपर्ने छ, यहाँ भएको कुनै पनि इफेक्टलाई प्रयोग गर्नुपर्ने छ भने तपाईहरुले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि प्रिभ्यू यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई तपाईलाई मन पर्यो भने ड्र्याग गरेर यो फाइलमाथि ड्रप गर्नुहोस्। ड्रप गरिसकेपछि यो हामीले प्रिभ्यू देख्न सक्छौँ। मैले यहाँ क्लिक गरेँ, प्ले गरेर हेरेँ। प्ले गर्दाखेरि यस प्रकारले तपाईले देख्न सक्नुहुन्छ। यो सँगै यो खालको मोसन तपाईले यहाँ पाउनुभयो। यस प्रकारले तपाईले के गर्न सक्नुहुन्छ भन्दा विभिन्न खालका यिनी यो जुन इफेक्टहरू छन् यी इफेक्टहरूलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि गएर त्योभन्दा तल हामीसँग यहाँ छ भिडियो ओभरले। माथि इफेक्ट रुम थियो भने यहाँ हामीसँग भिडियो ओभरले रुम छ। भिडियो ओभरले भनेको जस्तो अब तपाईलाई मैले यहाँ ल्याएँ, यो ल्याएँ, यसलाई मैले ओपनिङमा राखेँ, यहाँ लगेर यसरी ओपनिङमा राखेँ। ओपनिङमा राखिसकेपछि अब तपाईको कस्तो भयो त भन्दा मैले प्ले गरेर यसलाई देखाउँछु। यस प्रकारले तपाईहरुको भिडियो एडिटिङ गर्न सकियो। तपाईले राम्रोसँग यहाँ देख्न सक्नुभएको छ। यसरी हामीले भिडियो एडिटिङ गर्न सक्छौँ। तपाईहरुले अरू पनि प्रयोग गरेर हेर्नुहोस्। यति मात्रै होइन, तपाईहरुले यहाँ गएर फेरि टेम्प्लेट भनेको छ, यहाँ क्लिक गरेर तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि योभन्दा तल पार्टिकल रुम छ। पार्टिकल रुममा विभिन्न खालका पार्टिकलहरू छन्। यिनी पार्टिकलहरूलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यो हामीले प्रयोग गर्न सक्यौँ, जस्तो यो प्रयोग गर्न सक्यौँ, वा कुनै पनि तपाईलाई मनपर्छ, जस्तो बेलुन उडेको जस्तो खालले प्रयोग गर्नुपर्ने छ भने यहाँ तपाईले राख्न सक्नुहुन्छ। यो राखिसकेपछि तपाईहरुले यहाँबाट गएर तपाईले यदि यसलाई प्ले गर्नुभयो भने यस प्रकारले तपाईको प्ले हुन्छ। भनेको यी बेलुनहरू उडेको छ। यहाँ राम्रो खालको एउटा यो एनिमेसन तपाईहरुले यहाँ देख्न सक्नुभयो। त्यसपछि योभन्दा तल यहाँ पनि विभिन्न खालका छन्। तपाईहरुले कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ भने तपाईहरुले यहाँ गएर थप डाउनलोड गर्न पनि सक्नुहुन्छ। मैले डाउनलोडेड 69 भनेको 69वटा यो पार्टिकलहरू मैले डाउनलोड गरेको छु यहाँ। त्यसभन्दा तल छ टेक्स्ट रुम। टेक्स्ट रुममा तपाईहरुको यहाँ विभिन्न खालका टेक्स्टहरू डाउनलोडेड 7वटा छन्, भनेको 7वटा छन्। जस्तो यो भयो भने तपाईहरुको के भयो त भन्दा यसलाई तपाईले टाइमलाइनमा ल्याएर एड गर्न सक्नुहुन्छ। यसरी टाइमलाइनमा एड गरिसकेपछि अब यो सुरुमै तपाईको यसले थोरै फरक छ, यो यसले छोप्छ यहाँ सबै, भनेको यसले ब्याकग्राउन्ड यसको पारदर्शी छैन अथवा भनौँ ट्रान्सप्यारेन्ट छैन। त्यसैले गर्दा जब तपाईले यो प्रयोग गर्नुहुन्छ, यो प्रयोग गर्दाखेरि यसमा थोरै ख्याल गर्नुपर्ने हुन्छ। मैले यसलाई धेरै नै घटाएँ, अलिकति घटाउनै पर्ने यहाँ देखियो, किनकि यहाँ तपाईहरुको यो टेक्स्टले भित्रको फाइल जुन हो त्यसलाई छेकेको कारणले गर्दा यहाँ गएर तपाईले यसमा यो टेक्स्टमा डबल क्लिक गरेपछि यस खालले अप्सन आउँछ। कन्ट्रोल अल गरेर तपाईहरुले यहाँ यसरी तपाईहरुले टेक्स्ट टाइप गर्न सक्नुहुन्छ र ओके गरिसकेपछि अब के हुन्छ त भन्दा भिडियो एकचोटि प्ले गरेर हेरौँ। यहाँ जाउँ, यहाँ गएर मैले यसरी प्ले गरेँ, शिवदीप स्किल एजुकेसन तपाईले देख्न सक्नुहुन्छ। अनि यस प्रकारले तपाईले एनिमेसन देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँभन्दा तल छ ट्रान्जिसन भनेको तपाईले बुझ्नुहुन्छ। जस्तो मैले यो जुन भिडियो एडिटिङ छ, यो भिडियो एडिटिङमा हामीहरू यहाँ यो जुन फुटेजहरू छन् यिनीहरूलाई जोड्नको लागि ट्रान्जिसनको प्रयोग गर्छौँ। मैले यसरी प्रयोग गर्ने, यता लग्यो, यस्तो भयो भने तपाईहरुले यहाँ क्लिक गर्न सक्नुहुन्छ। कसरी राख्ने, यतिर राख्ने कि बितिर राख्ने कि अथवा कता राख्ने भन्ने तपाईले हेर्न सक्नुहुन्छ। मैले यो भनेको दुईटाको बिचमा सिलेक्ट गर्नको लागि यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यो यहाँ बिचमा मिलेर बस्यो। त्यस्तै गरेर तपाईहरुले अब यहाँ पनि अर्को राख्न सक्नुहुन्छ। मैले यसलाई क्रस गरेँ। क्रस गरिसकेपछि तपाईहरुले अर्को कुनै यहाँ यस प्रकारको थियो, यहाँ अर्को प्रकारको छ, यसलाई तपाईहरुले यहाँ ल्याएर राख्न सक्नुहुन्छ। यसमा पनि अघिको जस्तै तपाईहरुले यसलाई नै सिलेक्ट गर्नुहोस्, बिचमा रहनको दुवैतिर लिन्छ। त्यसो गर्दा यसरी भयो भने तपाईहरु यहाँबाट भिडियोलाई यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले यहाँबाट प्ले गर्नुभयो भने शिवदीप स्किल एजुकेसन त्यसरी आयो, अर्को बिस्तारै तलबाट माथि पेलेर गयो, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसपछि त्यो साइकललाई फेरि तलबाट अर्को इमेजले माथितिर रिप्लेस गर्यो। यस प्रकारले तपाईँ यहाँ धेरै छन्, यिनीहरू पनि तपाईहरुले विभिन्न खालले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ अब 110वटा यिनी छन् र तपाईहरुले यो पनि ट्रान्जिसनहरू पनि तपाईहरुले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुले बनाउनु भयो भने त्यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ। त्यसभन्दा तल छ अडियो मिक्सिङको काम तपाईहरुले बुझिहाल्नुहुन्छ। विभिन्न खालका अडियोहरूलाई तपाईहरुले मिक्सिङ गरेर यो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा तल भोइस रेकर्डर छ, तपाईहरुले आफ्नै भोइस रेकर्ड गरेर पनि यहाँ टाइमलाइनमा प्रयोग गर्न सक्नुहुन्छ भने तल सब मेनुहरू यसरी सबटाइटल हामीले रुम पाउँछौँ। सबटाइटल रुम प्रयोग गरेर तपाईहरुले यहाँ भिडियोको सबटाइटल दिन सक्नुहुन्छ। यस प्रकारले मैले सामान्यतया यिनीहरूका अप्सनहरूको बारेमा मैले तपाईहरुलाई बताएँ र कसरी एडिट गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा मैले थोरै जानकारी दिएँ। अब हामीहरू टाइमलाइनमा कसरी यिनीहरूलाई एडिट गर्छौँ, कसरी मिलाउँछौँ फाइलहरू, अडियोहरू कसरी मिलाउँछौँ, भिडियोहरू कसरी मिलाउँछौँ र कसरी बेस्ट क्वालिटीको भिडियो हामीले एक्सपोर्ट गर्छौँ भन्ने कुरा हामीले अब नेक्स्ट क्लासहरूमा पढ्दै जानेछौँ। यहाँसम्म तपाईहरुले साथ दिनुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद यो साथको लागि र मसँगै रहनुहोस्। तपाईहरुलाई एक्सपर्ट भिडियो एडिटिङमा एक्सपर्ट बनाउने काम मेरो हो। म जसरी पनि यसमा म जति गर्न सक्छु त्योभन्दा राम्रो तपाईहरुले अवश्य पनि गर्न सक्नुहुनेछ, किनकि मैले तपाईहरुलाई यहाँ आइडिया दिनेछु र तपाईहरु मैले भन्दा बढी प्र्याक्टिस गरेर तपाईहरु अझ दक्ष बन्न सक्नुहुनेछ र तपाई जति दक्ष बन्न सक्नुहुनेछ त्यो मेरो लागि खुसी हुनेछ भन्दै तपाईहरुको साथको लागि विशेष धन्यवाद दिँदै अर्को क्लासमा हाम्रो भेट हुनेछ। धन्यवाद, नमस्कार।